हजुरको श्रीमानले त भन्नुभयो, तपाईँ के भन्न चाहनुहुन्छ यो कुरामा?
त्यही हो, दुबईमा मान्छेहरू पैसा कमाउनको लागि भनेर आउँछ, बिचरा 1000-1200को तलबमा एउटा कम्पनीमा काम गरेर हुन्छ। नेपालीसँग अब एउटा रिलेसनसिपमा बस्यो भने पनि 400-500, 600-700 उसको मन्थली उसले पे गर्दैन। तर पाकिस्तानी भनेको कस्तो हुन्छ, अब उनीहरूको कभर गरेरै हिँडेको हुन्छ होइन उनीहरूको फ्यामिलीहरू। त्यही भएर उनीहरूले एउटा केटी पाउँदा पनि उनीहरूले महिनाभरिको रासन पानी उसलाई हुन्छ नि, गहना सहना सबै उनीहरूले पुऱ्याइदिन्छ। तर नेपाली केटाहरूले त्यस्तो पुऱ्याउनु सक्दैन, उनीहरूलाई आफ्नो फ्यामिली पनि देख्नुपर्छ। त्यही कारणले नेपाली केटीहरू जो कम्पनीमा काम गर्छन् 1000-1200मा, तिनीहरू यसरी बिक्छन् कि पैसाको लोभमा बिक्छन् कि बिचरा। बाध्यता हो या के हो म त्यो भन्न सक्दिनँ।
होइन, तपाईँले आज चाहिँ अलिकति अनौठो खालको क्वेसन लिएर आएको छु, तपाईँहरू अप्ठ्यारो नमानिदिनु होला। कृपया यो क्वेसन मैले तपाईँहरूलाई सोधेको होइन, मेरो भिडियो हेर्ने साथीहरूले कमेन्टमा सोधेको क्वेसन आज म तपाईँहरूलाई उतार्नु गइरहेको छु। कृपया हजुरहरूले बुझेअनुसारले भनिदिनुहोस् ल। सो हाम्रो नेपाली दाजुभाइले चाहिँ कमेन्ट के गर्नुभएको छ भने, नेपाली केटी चेलीबेटी दिदीबहिनीहरू किन नेपाली केटाहरू छोडेर पाकिस्तानी बङ्गाली पठानीहरूसँग मात्रै हिँड्छ भन्ने कुरो उठाएको छ। यो कुरोलाई तपाईँ कसरी भन्नुहुन्छ?
यो त म भन्न सक्दिनँ, यसको एन्सर म दिन सक्दिनँ। जो जस्तो छ त्यस्तै गर्छ है।
होइन, तपाईँलाई मनमा लागेको कुरो भन्नुहोस्।
मलाई थाहा छैन, यसमा म भन्न सक्दिनँ।
कमसेकम 1000 2-3 हजारले यही कमेन्ट गर्छ, नेपाली दिदीबहिनी कहिले पनि दुबईमा गएर नेपाली केटाहरूसँग हिँड्दैन भन्ने कुरो गर्छ। हजुर।
अनि हामी नेपाली दिदी बहिनीलाई मात्र होइन कि उहाँ दाजुभाइहरूले पनि फिलिपिनीहरू, इन्डोनेसियाहरू, बङ्गलादेशहरू उनीहरूले पनि त हिँडाल्छ नि त, हामीलाई मात्रै भन्नु हुँदैन नि त।
सो
उनीहरूले पनि आफ्नो ब्याकग्राउन्ड हेर्नुपर्छ नि त।
एकदम राम्रो क्वेसनको एन्सर दिनुभयो। तपाईँहरूले कमेन्ट नबुझी नगर्नु होला। अहिले तपाईँहरूलाई जुन क्वेसन कमेन्ट गर्नुभएको थियो हो, सबै एउटै हुँदैन।
सबै एउटै हुँदैन हुँदैन, दिदी बहिनी भनेपछि सबै एउटै हुँदैन, उनीहरूले आफ्नो आफ्नो इच्छा हुन्छ नि त, हो कि होइन भन्नु त?
हो, इच्छा हुन्छ, हो, आफ्नो इच्छा हुन्छ। सो
त्यो अनि त उहाँहरूले पनि फिलिपिनीहरू, इन्डोनेसियाहरू केटीहरू हिँडाल्छ हो त, अनि त्यो त सेम हो नि।
केरालाहरू हो। सो हेलो गाइज, नमस्ते अनि welcome to my YouTube channel. So आज पनि तपाईँहरूको अगाडि म नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरूले अगाडि देखिसक्नु होला आजको टपिक चाहिँ विशेष गरी के छ।